आज प्याब्सनद्वारा सञ्चालित विद्यालयका बसहरूलाई परिचालन गर्ने योजना अन्तर्गत आज देशव्यापी रूपमा संस्थागत विद्यालयका बसहरूलाई र्यालीमा उतारिएका छन्। हामी सबैलाई अवगत भइरहेको विषयवस्तु छ। हाल संस्थागत विद्यालयहरू आन्दोलनमा छौँ। विगत लामो वर्षदेखि हामी प्रतीक्षामा रहेको विद्यालय शिक्षा ऐन अहिले संसदीय समितिबाट पारित भएर सङ्घीय संसदमा प्रवेश हुँदैछ। त्यसमा असहमति रहेका केही बुँदागत कुराहरूमा प्याबसन लगायतका अन्य संस्थागत विद्यालयको ऐक्यबद्धता रहेको छ। जसअनुसार विगत श्रावण महिनाको 29 गतेदेखि हामी विभिन्न आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र आन्दोलनको कार्यक्रमहरूमध्ये आज दोस्रो पटक विद्यालयका सवारी साधनहरूलाई सडक मार्फत उतारिएर शान्तिपूर्वक ढङ्गबाट विरोध प्रदर्शन गरिएको छ। यो शान्तिपूर्वक गरिएको विरोध हो। पक्कै पनि शान्तिपूर्वक गरिएको विरोधलाई सरकारले शान्तिपूर्वक ढङ्गबाट सुनवाई गर्नेछ र हाम्रा मागहरू विशेष गरेर हामीले संस्थागत विद्यालयहरूलाई अहिले विद्यमान शिक्षा विधेयकमा त्यहाँ उल्लेख गरिएको छ कि गैर नाफामूलक बनाइनुपर्छ भन्ने विषयवस्तु त्यहाँ उल्लेख गरिएको छ। पक्कै पनि संस्थागत विद्यालयहरू कम्पनी मार्फत सञ्चालित छन्। कुनै पनि कम्पनी गैर नाफामूलक यो हुनै सक्दैन। यदि कम्पनी गैर नाफामूलक भयो भने त्यो सञ्चालनार्थ कुनै पनि खालका प्रक्रियाहरू अगाडि बढाउन सकिँदैन। अहिले सञ्चालनमा रहेका संस्थागत विद्यालयहरू लामो समयदेखि ब्याङ्क मार्फत लोन लगायतका अन्य ऋणका बाट सञ्चालित भइरहेका पनि छन्। यदि गैर नाफामूलक हुने हो भने वित्तीय संस्थाहरूबाट भोलिका दिनहरूमा ऋण प्राप्त गर्न सकिने अवस्था पनि बन्दैन र क्रमशः सञ्चालनमा रहेका संस्थागत विद्यालयहरू बन्द हुने अवस्थामा पुग्छन्। र अर्को कुरा हामीले हाम्रा अभिभावक विद्यार्थीहरूलाई 10% छात्रवृत्ति प्रदान गरिरहेका छौँ। तर यो सरकारले विद्यालय शिक्षा ऐन मार्फत हामीलाई के भनिरहेको छ भन्दाखेरि छात्रवृत्ति 10 मात्र होइन, 10, 12 र 15% छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, त्यो पनि पूर्ण रूपमा छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भन्ने प्रावधान अगाडि बढाइरहेको छ। जस अन्तर्गत हामीले हाम्रा विद्यार्थीहरूलाई छात्रवृत्तिमा स्टेसनरी सामग्रीहरू, कलम, कापी, जुत्ता, मोजा, खाना, आवास, यातायात लगायतका सम्पूर्ण एउटा विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू निःशुल्क रूपमा विद्यालयले उपलब्ध गराउनुपर्छ भन्ने प्रावधान त्यहाँ कायम गर्न खोजिएको छ, जुन विषयप्रति हाम्रो आपत्ति पनि रहेको छ र हामीले भनिरहेका छौँ विद्यार्थीको लागि मासिक वार्षिक शुल्क हामी लिँदैनौँ। 10% जसरी आज हामी छात्रवृत्तिको रूपमा विद्यार्थीहरूलाई अध्ययन गराइरहेका छौँ सोही अनुसार हामी अगाडि बढ्छौँ भन्ने विषयमा पनि हामीले हाम्रो माग मार्फत प्रस्तुत गरिरहेका छौँ। यो सँगसँगै राज्यले हामीलाई अलिकति अवहेलना गरेको अर्को विषय पनि छ। 45% जुन आरक्षण छात्रवृत्ति सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूलाई मात्र उपलब्ध गराउने गरिएको छ। वास्तवमा भन्ने हो भने हामीले छात्रवृत्तिमा पढाएका विद्यार्थीले पनि संस्थागत विद्यालय नै पढेको कारणबाट उच्च शिक्षामा छात्रवृत्तिबाट विद्यार्थीहरू वञ्चित हुन पुगेको छ। सर्वोच्च अदालतले पनि यो विषयमा निर्णय गरिसकेको छ। तथापि समयमै यसको ऐन नबन्दाखेरि चाहिँ यो कानुनको रूपमा स्थापित हुन सकिरहेको छैन। अब यसलाई सर्वोच्च अदालतले फैसला गरेको विषयलाई कानुनको रूपमा स्थापित गरी लागू गर्न समेत हामी आह्वान गर्न चाहन्छौँ। हामीले यो आजको कार्यक्रममा यहाँहरू सबैको सक्दो सहभागिता रहेको छ, कार्यक्रम सफल भएको छ। यसपछि हाम्रो यो कार्यक्रम यही समापन भएर आफ्नो गन्तव्यतिर हामी अगाडि बढ्नेछौँ। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण जनहरूमा फेरि पनि हार्दिक धन्यवाद दिँदै म यो मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।